2 साता अघि चितवन जिल्ला अदालतबाट रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले गुमनाम छन्। बोलेरै उदाएका रवि लामिछाने कसरी चुपचाप बस्न सके भन्ने चासो व्याप्त रहँदा उनी के गर्दैछन् भनी खोजी समेत हुन थालेको छ। जहाँ गुमनाम हुनु पनि उनका आफ्नै बाध्यता र फाइदा समेत रहेको छ। सहकारी प्रकरणको कानुनी झमेलामा रहेका रवि लामिछाने जति चुप लाग्छन्, जसले उनलाई सत्ताको निशानाबाट पर राख्न त्यति नै मद्दत पुर्याइरहेको छ। यसैले सत्ताधारी दलको निशानामा पर्ने डरका कारण पनि उनी चुपचाप बसेको हुन सक्ने अड्कल काटिएको छ। गएको माघ 24 गते चितवन जिल्ला अदालतबाट धरौटीमा छुटेपछि चितवनवासीलाई सम्बोधन गर्दै बाहिरीका रवि लामिछाने त्यसपछि राजनैतिक रूपमा कहीँ कतै देखिएका छैनन्।
अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यसकारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ। जय होस्।
सम्पत्ति शुद्धिकरणको अभियोग लागेपछि रवि लामिछानेको सांसद पद निलम्बनमा छ, जसले संसद जाने बाटो बन्द हुँदा उनी पार्टीका गतिविधिमा पनि सक्रिय छैनन्। पार्टीका बैठकमा सहभागी नभए तापनि कार्यवाहक सभापति डीपी अर्याल र पदाधिकारीहरू उनको निर्देशन अनुसार चल्नेमा कुनै दुई मत छैन। यसअघि रवि लामिछानेले कास्की हिरासतबाटै पार्टीको बैठक राखेको भनेर आलोचना समेत भएको थियो। रवि लामिछाने चुप लागे पनि उनी विरुद्धको प्रहार सदनबाटै रोकिएको छैन। सहकारी सम्बन्धी संसदीय छानबिन समितिको संयोजक समेत रहेका एमालेका नेता सूर्य थापा उनी पूर्वपक्षका लागि जेलमै पुगेको हेर्न चाहन्थे, जहाँ अदालतको आदेशमै समेत उनले प्रश्न र शङ्का समेत गरेका छन्। उनी थापा अहिले पनि रवि लामिछानेले यस मुद्दामा उन्मुक्ति नपाएको भन्दै अन्य हितैषीहरू जेल गएको नजिर समेत सुनाउँदै ढुक्क हुने अवस्था नरहेको चेतावनी दिइरहेका छन्।
2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाई दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाई दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिकमध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका सातैजना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ।
हुन त रवि लामिछाने गुमनाम देखिए पनि उनले भित्रभित्रै आफ्ना मुद्दाहरू मिलाइ त रहेका छैनन् भनी शङ्का गर्नेहरू पनि कम छैनन्। दुई दुई पटक आफ्नै बलमा गृहमन्त्री बनाएका आफ्नो छोरा सरह मानेका प्रधानमन्त्री केपी शर्मा ओली रवि लामिछाने विरुद्ध त्यति नकारात्मक पनि छैनन्। तैपनि सत्ताका लागि कंग्रेसको मुद्दामा होमा हो मिलाउनु पर्ने बाध्यतामा रहेका कारण रवि लामिछानेसँग दूरी बढाउनुको उनको विकल्प छैन। रवि लामिछानेलाई सहकारी झमेलामा पारेरै कमजोर बनाउँदै सत्ता स्वार्थमा चलेका दलहरूलाई अहिले लाभ मिले पनि भविष्यमा यसै मुद्दाले सङ्कट नपर्ला भन्न सकिन्न।
धन्यवाद दिए हुन्छ रवि लामिछानेले उनलाई नेता बनाए काङ्ग्रेसले, होइन? यहाँ चाहिँ केपी ओलीलाई धन्यवाद दिए हुन्छ बालेन र चाहिँ के अरे त्यो कुलमानले, किनभने दुवैलाई चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व बनाइदिए अहिलेको प्राइम मिनिस्टरले। काङ्ग्रेसले रवि लामिछानेलाई नेतै बनाएर छोड्यो, होइन? मैले यो कुरा एक वर्ष अगाडिदेखि भन्दै थिएँ, होइन? जब मान्छे चाहिँ राजनीति गर्ने मान्छेले जब चाहिँ विभिन्न किसिमका चाहिँ ऐन कानुन र चाहिँ त्यसका चाहिँ लुपहोलहरूको सहारा लिएर आफ्नो राजनीतिक प्रतिस्पर्धीसँग चाहिँ लड्न खोज्दछ, बुझ्नु त्यसले आफ्नो प्रतिस्पर्धीलाई नेता बनाउँदैछ भनेर।
सत्ता घटक दल कंग्रेसभित्र पनि संस्थापन इतर पक्षले रवि लामिछानेलाई बोकेको आरोप खेपिरहेका बेला शेखर कोइरालाले आरोपलाई खण्डन गर्ने गरी प्रतिक्रिया दिएका छन्। बयानका लागि अदालतमा उपस्थित गराउँदा रवि लामिछानेलाई रातारात अड्डासार भएको विषय शेखर कोइरालाले रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको अर्थमा वक्तव्य दिएका थिए। अहिले सोही अभिव्यक्तिले ब्याकफायर भएपछि शेखर कोइरालाले रवि लामिछानेलाई कारबाही गर्नुपर्ने कुरामा कुनै दुविधा नभएको अर्थमा बोलेका छन्।
काङ्ग्रेसीहरूले यो बुझ्न पर्यो, हामीहरू जबसम्म मानव अधिकारका कुराहरूमा बुझ्दैनौँ तबसम्म हामी काङ्ग्रेसी हुँदैनौँ। ठगेको छ उसले, उसलाई ऊ पाउनुपर्छ, सजाय पाउनुपर्छ, तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त। राति उठाएर लगिदिने पोखरा र पुलिसले यो भन्ने, गृह मन्त्रालयले यो भन्ने कि हामी प्रोटेक्सन दिन सक्दैनौँ। किन लगेको थियो त प्रोटेक्सन दिन सक्दैनौँ भने चितवनमा? कुरा त्यो हो। त्यो भने हो कि होइन मैले?
5 सहकारीका मुद्दामध्ये 4वटामा अदालतबाट धरोटीमा छुटेका रवि लामिछानेले अब पर्सा जिल्ला अदालतको सामना गर्न बाँकी नै रहेको छ। उता जिल्ला अदालतहरूको आदेशले छटपटीका काठमाडौँ र कास्की जिल्ला सरकारी वकिल कार्यालयहरू उनलाई थुनामै पठाउने आदेश माग्दै उच्च अदालतमा पुगिसकेका छन्, जहाँ उनी विरुद्धको मुद्दा एकपछि अर्को गर्दै लम्बिनु, अदालतको आदेशमै पनि निर्दोष भन्न नमिल्ने करारले उनले तत्काल उन्मुक्ति पाउने अवस्था देखिँदैन।